लागु औषधकर्ताहरू आउने क्या सर। त्यो अझै पनि त्यो टोलमा नेरी, त्यो हाम्रो टोलमा नेरी सर हेर्नुहुन्छ भने चक्लेटको खोलभन्दा बिस्कुटहरू खोलभन्दा पनि के सर लागु औषधको बेसी खोलहरू पाइन्छ क्या त्यहाँ सर।
कहाँ हो?
त्यस्तो किसान चोक, यो तपाईँको देउरालीको किसान चोक भन्छ सर।
यो तपाईँको अस्थायी
यो अस्थायी प्रहरी चोक छ नि देउराली सर, चोक छ, चोकदेखि सिधा तल एउटा चोक छ क्या सर, हो त्यहाँदेखि तलतिर।
कहाँनिर हो त त्यो चाहिँ? अँ अँ
अनि त्यो चाहिँ तपाईँको अब त्यहाँ पर केराबारी सतीसाले कता कताको त्यहाँको मान्छेहरू भेला हुने क्या, अनि आएपछि झ्याइ झगडा गर्ने।
एउटा सिसिटिभी क्यामेरा कति जति पर्छ हौ?
सिसी क्यामेरा बल्ल खरिदियो।
अनि त्यहाँदेखि सर अहिले हामीले त्यहाँको स्थानीय मान्छे चाहिँ तपाईँको 3 महिना भयो 50-60 जनाको ग्रुपमा तपाईँको राति हामी गस्ती हिँड्छौँ सर। अहिले तपाईँको त्यो लागु औषधकर्ताहरू चाहिँ त आउनुको लागि चाहिँ तपाईँ अहिले त बिहानै भएको छ क्या। अनि त्यहाँको मान्छे हामीले पक्रेर इलाकामा तपाईँको 6-7 ग्रुप त तपाईँको इलाकामा पनि हामीले बुझाएर तपाईँको केसहरू पनि चलाएको छौँ सर त्यहाँनिर। अनि त्यहाँको तपाईँको खुकुरी बरामद गरेको छौँ, विभिन्न गाँजाहरू बरामद गरेको छौँ, त्यहाँनिर तपाईँको गोटीहरू त्यहाँको अहिले बरामद गरेर अहिले तपाईँको सुनसान छ क्या। अहिले तपाईँको बेलुका हामीहरू 9 बजीदेखि लिएर राति 11 बजीसम्म चाहिँ हामी 60-70को ग्रुपमा चाहिँ तपाईँको हामी गस्ती हिँडिरहेको छौँ क्या सर अहिले। अब हामी जहिले तहिले तपाईँको होइन अब डेली घुमेर त सकिँदैन सर। अनि के कतम सिसी क्यामेराले पनि अब 100% नै हुन्छ भन्ने खालको होइन, र पनि केहीमा चाहिँ अलिकति हुन्छ नि भन्ने खालको छ। अनि हामीले वडासँग पनि हामीले सिसी क्यामेराको लागि मागेको छौँ, मागेको त्यहाँ पनि अब उपलब्ध हुन सकेन। अब हाम्रो यहाँ मेयर साहबबाट नै उपलब्ध गरिदिनुहुन्छ भनेर हामीले एउटा बिन्ती हिसाबको
त्यही त, अब लगाउनु त लगाउनु पर्छ, कता कता लगाउनु पर्छ, लगाउनु न, के छ र, कहाँनिर हो होइन?
यो सर ठ्याक्कै हाम्रो अस्थायी प्रहरी बिटदेखि देब्रेपट्टिको तलतिर यो आफ्टर जाने बाटोमा हजुर।
त्यो खोल्सा छेउमा
किसान चोक तपाईँको धरानको कि लागु औषधको जोकमुनी भन्छ क्या, सेकेन्ड जोकमुनी भन्छ, सबैलाई थाहा हुन्छ तपाईँको
खोल्सादेखि हजुर यो।
त्यो ठेङ्गाबारी जाने माथिल्लो खोल्साको
त्यहाँनिर जोकमुनी नै धरान।
मेयरगाडी जाने माथिल्लो बाटो हो त।
भित्रपट्टि।
तपाईँको अस्ति मैले एकचोटि
अनि त्यो चाहिँ कहाँनिर राख्नु त, कसले हेर्छ त सर्भेलेन्स?
यो सिसी क्यामेरा चाहिँ सर यो पोले पछि
यस्तो टिभी चाहिँ कहाँ हुन्छ? टिभी चाहिँ कहाँ राख्ने त यस्तो टिभी भनेको?
त्यो चाहिँ सर एउटा सेन्टर राखेका छौँ हामीले, हेरेका छौँ हाम्रो टिआलओ मार्फत सबैजनाले होइन, एउटा त्यहाँ निश्चित घरमा हेरेर त्यहाँ चाहिँ अब सबै सेन्टर हेरौँ, मोनिटर भन्नुभयो हजुरले, त्यो चाहिँ राख्ने भन्ने सल्लाह पनि भएको छ सर। अनि अब यसरी राति हुँदा हामी गस्ती हिँडिरहनु सक्दिनँ। अब गस्ती हिँड्दा पनि अब त्यहाँ अब बाहिरको मान्छेले अब समितिलाई अलिकति दादागिरी जस्तो पनहरू खबरहरू छोड्ने होइन, अब समितिको मान्छेहरू को को हो हामी बाँकी राख्दैनौँ भन्ने खालको यी अपशब्दहरू भएपछि चाहिँ हामीलाई अलिकति डर पनि भयो। हामी अब एउटा पारिवारिक भएको मान्छे सधैँभरि अब चाडबाड आउँदैछ सर, गस्ती गर्नु पनि सकिँदैन। सिसी क्यामेरा मार्फत भयो भने चाहिँ तपाईँहरूले उहाँलाई चाहिँ अब ठ्याक्कै यही हो भनेर व्यक्ति चिन्नु पहिचान्नु पनि सजिलो भयो, त्यो भएर हेर्नुहोस् क्या सर। अनि हामीलाई अति अहिले आवश्यकता छ सर सिसी क्यामेरा चाहिँ। गस्तीहरू तपाईँको महिला
यो सिसिटिभी हाम्रो डिपार्टमेन्ट के सूचनामा को छ प्राविधिक छ र त्यस्तो
सूचना प्रदीप सिंह। प्रदीप सिंह।
कहाँ हाल्ने, रुखमा लगाउने कि खम्बामा के गर्ने?
हजुर
खम्बामा हजुर, बिजुली
हाम्रो एउटा सिसी क्यामेरा कति पर्छ
बिजुली पोलमा लगाउने हो सर।
तपाईँको त्यो अस्ति पट्नुहुन्छ क्या, तर सबैसँग कन्ट्याक्ट भएको हुनाले त्यहाँको केटाहरू चाहिँ तपाईँको आयो भने बित्तिकै टाप दिइहाल्ने।
क्यामेरा
तर यो चाहिँ तपाईँको प्रहरीहरूभन्दा पनि अझै पनि त्यहाँको स्थानीय जनतासँग चाहिँ एकजुट र एकजुट भयो भने चाहिँ तपाईँको यसलाई निर्मूलन गर्न धेरै सकिँदो रहेछ क्या। अहिले 100% हुन्छ। अब हामीहरू त्यहाँ कुनै टाढोबाट आएको मान्छेहरूलाई होइन हामी शङ्का गरेर त्यसलाई सोधखोज गर्ने काम गर्छौँ होइन।
त्यस्तो
अनि त्यसो गर्दाखेरि त्यहाँको मान्छेहरू धेरै डराउँदो रहेछन् क्या।
अनि त्यो वर्दी लाएर बस्ने पुलिसै भागो भने बिना वर्दी राखेको सिभिल।
के काम र त पुलिस भएको?
हामी त तपाईँको अहिले त
होइन, पुलिस भएको होइन सर, मैले भन्नु खोजेको क्या, त्यो खाने केटाहरू पिउनु आउनेहरू नि
ए।
के छ?
त्यहाँनिर तपाईँको आउँदाखेरि हामीले के पनि गरेको छौँ भने महिलाहरूलाई
प्रदीप सिंह।
एकछिन आउनु भन्नु नि,
त्यहाँको अब चाहिँ तपाईँको यो लागु औषध यहाँनिर बन्द भयो, अब चाहिँ हामी छोरी मान्छेहरूले चाहिँ हामी त्यहाँ बेच्ने काम गरेको छौँ भनेर एउटा बहाना बनाएर पनि क्या केटाहरू
यहाँ आउनु त एकछिन।
क्यामेरा 5,000देखि स्टार्ट।
आउँछ नि त आउँदाखेरि त्यो छोरी मान्छे महिलाहरूलाई पनि त्यसरी हामी लिन्छौँ भनेर पैसा लिएर पनि होइन।
ए ल एकछिन, अब एकछिन ल, एकछिन ल। ए सर, सर अब यस्तो खालको स्थिति छ है, बाटो यो के गर्न सकिन्छ भन्ने सडक खोल्छ, सडक रोक्ने त्योभन्दा अगाडि के गर्नु?
त्यो खड्ला खुल्टीको चित्रहरू त्यहाँनिर
के टिएलओ, कुन टिएलओ?
त्यो पाठेघर लाइन धरान 15 सर, त्यो समितिको लाइन हो सर, हाम्रो समितिको त्यसको लाइन खत्तम भयो सर,
पाथिभरा पाथिभरा लाइन भनेको 15को समितिकै लाइन हो।
एकपल्ट कति एस्टिमेट तपाईँ एउटा प्याकेज 10 लाखसम्म पाउँछ।
गर्नुहुन्छ त्यसो गर्नु नत्र त्यो यहाँ 15ले ए 12ले गर्दाखेरि
सिमेन्ट
केही समय चाहिँ
पछि फेरि त्यसको त्योभन्दा बरु ती चाहिँ अहिले गरेको नभए अहिले उसले गरेको नभए एकैचोटि बनाइदिनु।
त्यसो गर्दा पनि हुन्छ, एकचोटि हेरेर जाउँ न ल।
सिमेन्ट टाल्यो भने चाहिँ अब तत्काल त केही फरक पर्दैन, तर 1-2 महिनापछि त्यो छुट्टिन थालिहाल्छ। सिमेन्ट र उसको नेचर मिल्दैन नि त। अलकतरा त कन्ट्र्याक्सन एक्सपेन्सन बढी हुन्छ, सिमेन्ट चाहिँ अलिकति रिजिड हुन्छ, त्यो छुट्टिँदै छुट्टिँदै जान्छ। गाडी हिँडेपछि त्यो सबै एक महिनामा
होइन, हामीले हजुर सरले भने जस्तो अस्ति हामीले 6-7वटा टाल्यौँ पनि के सिमेन्ट र बालुवाले। पहिला त राम्रो चिल्लो देखियो, अहिले आएपछि
चिल्लो देखिन्छ।
खतम
त्यो देखाउन थाल्यो मूर्ति।
एक महिनापछि त्यो
हामीले कोसिस गरे हो नि त, टिएलओले हेरौँ त कस्तो हुन्छ हाम्रो लगानी अलिकति पैसा
खतम भइहाल्छ
पाँचवटा खालका।
होइन। हाम्रो बिजुलीको खम्बा ढलाइको लागि उब्रेकोले चाहिँ हामीले फेरि त्यो गरेको, नत्र जे होस्
5-7वटा पुर्यौँ कि भएन। त्यो कालो नै चाहियो कि अलकत्रावाला पनि चाहियो, त्यो टाल्ने पनि चाहियो।
त्यो पनि गऱ्यौँ।
प्र्याक्टिस गरिसकेको हामीले।
ल, उहाँको नम्बर लिएर, तपाईँ हुनुहुन्छ त्यहाँको अगुवा,
गर्ने त्यो सुनेर
हजुर
उहाँको नम्बर लिएर सुरक्षित एकजना इन्जिनियरलाई पठाइदिनुहुन्छ, त्यहाँ आएर चाहिँ हाम्रो
ए हजुर,
है त्यो गरौँ। अनि उहाँको कुरा के पो अरे तपाईँको चाहिँ
पानीको एस्टिमेट
कहाँ गएको छ र पानी?
तपाईँकोमै छ पानीको पाइप
होइन होला हौ, बस्नु न, भत्काउँदै बनाउँदै गर्छ, बनाउनु चाहिँ केही बनाएको छैन, भत्काउँदै बसेको छ है। त्यो काम चाहिँ मान्छेले खोज्दो रहेछ क्या।
यो समितिको लाइन हो सर,
अब केही बनाउँ भने केही छैन, सबै पिच छ, अनि खोला खन्यो, केही न केही त गर्नु पर्यो
त्यसो गर्दाखेरि सर के यहाँ मेयर सरले
टिएलओ चाहिँ हजुरहरूले मर्मत
आखिर होइन।
यहाँ मेयर सरले
गरी पाउँ भनेर
बनाएर गरेर
हुन्छ हामी
अनि पहिला बनाइसकेकै फेरि भत्काउँदै बस्ने क्या,
एकजनालाई
हुन्छ सर, अब हामी
काम त गर्ने नि त।
त्यो चाहिँ अलिकति नटारी।
हुन्छ सर, सर हामी लाग्नु सर,
ल हस्, ल धन्यवाद तपाईँहरूलाई।
उहाँले पठाउनुहुन्छ है, त्यो दुईवटा पर्छ।
हुन्छ सर।
त्यसको
जस्तै एउटा क्यामेरा इन्स्टल गर्नु पर्यो भने
4देखि सुरु हुन्छ, 4 च्यानलदेखि
क्यामेराको मात्र चाहिँ 5,000 पर्यो।
5देखि सुरु हुन्छ।
क्यामेराको लगभग 4-5 हजार स्टार्टिङ रेन्ज हो।
यो सेटको चाहिँ कति पर्यो?
अब त्यसको कति मेगा पिक्सल त्यो क्यामेराको टाइपमा डिपेन्ड गर्छ। अब त्यो अनुसार प्राइस चाहिँ अब 50-60 हजारसम्मको पनि पाउँछ क्यामेराहरू त। जेनरल, एकदम जेनरल चाहिँ
एकछिन ल, जस्तै त्यो स्टोर गरेको एउटा क्यामेरा इन्स्टल गर्दा कति लाग्छ अन्दाज? ठिक ठिकैको
एउटा क्यामेरा स्टोर गर्न
इन्स्टल गर्दा क्या त्यसको त्यो सबै एक्सेसरिज,
एउटाको
सबै गरेर
खालको भाँडा त्यो खालको होइन
एउटाको मात्रै होइन, त्यो जुन डिभाइस आउँछ नि एनपिआर, त्यो मिनिमम 4वटासम्म सपोर्ट गर्ने आउँछ। एउटाको मात्रै आयो, 4 च्यानलको आयो, त्यसको एक्सप्रोप 7,000, 7.5, 8,000सम्म त्यो आउँछ डिभाइस मात्रै,
4 च्यानलको राख्नु
डिभाइस
डिभाइस आयो। अनि हार्ड डिस्क भनेको मिनिमम 2 TB लियो भने 8,000सम्मको त्यो पनि आयो।
8,000
हो, अनि त्यसमा त्यति आयो। अनि
मोनिटर
टिभी चाहियो
एउटा मोनिटर
अब टिभी त मोनिटर तपाईँलाई नर्मल 10-11 इन्चको 7-8 हजारसम्मको त्यतिले पनि आउँछ। चारवटा त क्यामेरा हो भने 10-11 इन्चको पनि आउँछ त्यतिले।
एउटा
ए त्यतिमा भयो भनेपछि कति भयो?
पार अलिकति
8 3 24, 25-26 लाख क्यामेरा लगाएर
24 अब चारवटा भयो भने 5 चौको 20, 44,000सम्म पर्यो चारवटासम्म त।
पार अलिकति चाहियो अब त्यसको लागि।
20,000।
क्यामेरा चारवटा क्यामेरा सहित 44,000मा हुन्छ,
हजुर, 20 यता भयो, 8 3 24, 3 4 45, 45,000सम्म भयो।
45,000।
पानीको पाइपको एस्टिमेट गरेर पनि दिनुहुन्छ। यहाँ धेरै उयो गरेर मेयर साहबलाई हामीले ठुलो आशा ल्याएका छौँ सर।
होइन यस्तो हुन्छ नि त, होइन नि यस्तो हुन्छ कि आशा त गर्नु स्वाभाविकै हो, तर हाम्रो पनि लिमिटेसन्स हुन्छ क्या।
हजुर हजुर हजुर
यहाँ तपाईँ दिनभरि बस्नु कि यति धेरै मागहरू आउँछन् होइन,
हजुर हजुर
ती सबै मागहरूलाई एकैचोटि सम्बोधन गर्न सकिँदैन होइन।
हजुर ठिक
त्यस्तोहरूलाई त बिस्तारै गर्दै जानुपर्ने हुन्छ क्या, बाध्यताहरू हुन्छ।
हवस्, हुन्छ हवस्।
तपाईँले यो कुरालाई हेर्नु, त्यो सूचनामा गएर एकछिन ल,